जय पिआर मङ्सिर 26।
साँच्चीकै दुःख चाहिँ थियो।
हजुर, दुःख थियो नि, दुःख कति गर्नुपर्छ,
अब बिन्ता चाहिँ नेपाल फर्किने चान्स कतिको छ?
सम्भावना धेरै छ भन्छु नि।
सोभित दाइले फर्काउनु होला त?
खै हेरौँ, अब भाग्यको कुरा हुन्छ, अब बाध्यता अनुसार चल्नुपर्छ होइन। अब भोलि गएर राम्रो राम्रो अफर आयो भने why not, फर्किन पनि सक्छु।
ओके, हामी फेरि सोभित दाइसँग कुरा गर्छौँ अनि फेरि कमब्याक हुनेछ। दाइ बधाई छ, 10 वर्षपछिको कमब्याक भन्नुभयो, धेरैले तारिफ गर्नुभयो होइन। वाउ, सोभितले कस्तो खतरा मुभी बनाएछ, आजसम्म यति धेरै ट्विस्टमाथि ट्विस्ट थिएन भन्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो यो सुन्दा?
होइन, खुसी लागिरहेछ किन भन्दाखेरि आज जुन तरिकाले सबजनाले यो चलचित्र पिआरको लागि एकदम माया दिनुभयो, साथ दिनुभयो यो प्रिमियरमा होइन, जुन तरिकाले सबैजनाको मैले कमेन्ट पाएँ त्यो पाउँदाखेरि चाहिँ ए मैले लामो ग्यापपछि एज अ डाइरेक्टर फिल्म बनाएँ, त्यो चाहिँ राम्रै बनाएछु जस्तो भयो होइन। किनभने यो लगभग 9-10 वर्षदेखि मैले एज अ प्रड्युसर मात्रै काम गरेको थिएँ, एज अ डाइरेक्सन गरेको थिइनँ। पिआरलाई गरेँ जुन तरिकाले अब सबैजना दिग्गज दिग्गज कलाकारहरू मिडियाहरूलाई जुन हामीले राख्यौँ सबजनाले वा नै भन्नुभयो। अब मङ्सिर 26बाट सबैतिर लाग्दैछ होइन, दर्शकहरूको पनि यति नै साथ पाउँछु भन्ने मलाई विश्वास छ। म के भन्न चाहन्छु भन्दा एउटा मेहनत गरेर एउटा जे चिज मैले बनाउन खोजेको थिएँ त्यसको रिजल्ट आज प्रिमियरमा आयो, जहाँबाट म अझ हर्षित भएको छु। योभन्दा हुन त अस्ट्रेलियामा धेरै सो देखाएँ मैले, त्यहाँबाट रिजल्ट त पाइसकेको थिएँ, अझ नेपालमा चाहिँ प्रिमियरबाट अझ पाएँ र अब 26 गतेबाट आम दर्शकको पनि साथ र हौसला चाहिँ चलचित्र पिआरमा पाउँछु जस्तो लाग्छ मलाई।
ट्विस्ट हेर्ने हो भने अब फिल्म हलमा जानु पर्यो,
ट्विस्ट हेर्नलाई यो पिआरमा एउटा ट्विस्ट फिल्म छ, ट्विस्टमाथि ट्विस्ट छ, मान्छेलाई बाँधेर कसैले गेस्ट गर्नै सक्दैन के भइरहेछ भनेर होइन।
कसैले गेसै गर्न सक्दैन।
त्यो चिज म आज पनि यसो त्यो फिल्म हेर्दाखेरि म सबैको अनुहार हेरिरहेको थिएँ कि, किनभने हाम्रो मिडियाकर्मीहरू साथीभाइहरू चलचित्रकर्मीहरूलाई त ए फिल्ममा के हुन्छ त्यो लगभग थाहा हुन्छ। म सबैजनाको अनुहार हेरिरहेको थिएँ कि, अनि सबजना त्यो एकदम हँ भन्ने भइरहेको थियो कि त्यो सबै त्यो पोइन्ट पोइन्टमा, त्यसले गर्दा खुसी लाग्यो। मैले जे गर्न खोजेको र जे देखाउन खोजेँ त्यो चिज चाहिँ सोचे जस्तो हुँदाखेरि खुसी चाहिँ लागिहाल्छ।
ओके, अब अस्ट्रेलियामा पाएको कमेन्ट कम्प्लिमेन्ट र यहाँनिर अहिले धेरै दिग्गज कलाकारदेखि लिएर होइन अनुज कलाकार, त्यसै गरी मिडियाकर्मीहरू पनि हुनुहुन्थ्यो, आफ्ना आफन्त हुनुहुन्थ्यो, त्यो कमेन्ट्स कम्प्लिमेन्ट्समा चाहिँ कतिको फरक पाउनुभयो?
पाइनँ मैले, किनभने मलाई अस्ट्रेलियामा पहिलो स्पेसल सो देखाउँदै अलिकति डर चाहिँ थियो के हुन्छ भनेर, सरी, तर त्यहाँ दुईवटा सो भनेर देखाउँदा मैले 28वटा सो देखाउनु पऱ्यो अस्ट्रेलियामा। त्यो कारणबाट मलाई थाहा भइसकेको थियो कि हरेकले यसलाई मन पराउनुहुन्छ भनेर। र आज यहाँ पनि जुन मैले अस्ट्रेलियामा कमेन्ट पाएको थिएँ पोजिटिभ कमेन्टहरू यो पिआरमा, त्यही चिज मैले नेपालमा नि पाएँ, अझ खुसी लागिरहेछ। अब 26 गतेबाट त झन् अझ भनौँ न अझ के आउँछ भन्ने कुरो त्यो चिज चाहिँ म प्रतीक्षामा छु।
यसले चाहिँ पब्लिकको जुन कमेन्ट्स कम्प्लिमेन्ट्स साथसाथै साथ चाहिँ कतिको पाउँछ जस्तो लाग्छ?
मलाई पाउँछ जस्तो लागिरहेछ, किनभने सब हलहरूमा अहिले बुकिङ खुलिसकेको छ। सबजनाले आज बुधबारै बुकिङ खोल्दाखेरि पनि सबजनाले टिकटहरू काट्न थालिसक्नु भएछ होइन। यो हिसाबले चाहिँ अलिकति चासो रहेछ भन्ने चाहिँ मैले देखिरहेको छु। अझ भोलि पर्सि त बाँकी छ होइन। आज बुधबारबाट जुन मान्छेले टिकटहरू बुकिङ गर्न थाल्नुभयो यो हिसाबबाट चाहिँ ए फिल्मले केही हुन्छ कि क्या हो, साथ पाउँछु कि क्या हो भन्ने चाहिँ लागिसकेको छ मलाई।
अब आज यति राम्रो चिटिक्क भएर बेहुला जस्तै भएर आउनु भएको छ, तर साथमा सलोन पनि हुनुपर्ने होइन? सलोनको फिल्ममा तपाईँ हुनुहुन्न थियो, तपाईँको फिल्ममा सलोन हुनुहुन्न, यो संयोग हो कि बदला हो?
यो संयोग होइन वियोग हो भन्नु पऱ्यो होइन। किनभने सलोनले को रङ्गी फिल्म प्रिमियर हुँदाखेरि म अस्ट्रेलियामा यही पिआर भन्ने फिल्मको सुटिङ भइरहेको थियो, त्यही भएर आउन पाइनँ।
ए
अहिले पिआरको रिलिज हुँदा सलोनको अहिले युएस के अरे युकेमा चाहिँ विक्रम भन्ने फिल्मको सुटिङ भइरहेछ, त्यही भएर ऊ आउन पाएन सलोन। तर सलोन नआउँदाखेरि पनि सलोनको कमी चाहिँ महसुस हुन नदिएको मेरो करिश्माले छ। फेरि करिश्मा यसरी कुदिरहेछ जस्तो आज जसरी यो डेकोरेसन गरेको छ हल सबै, ऊ 2-3 दिनदेखि यहीँ बसिरहेको थियो। म त चट्ट लाएर एउटा सेलिब्रेटी जस्तो लास्टमा आएँ मात्रै होइन। जति करिश्मा दौडिरहेको छ सबै उसको लागि, त्यो करिश्माले चाहिँ सलोन नभएको नि मलाई फिल हुन दिएको छैन, त्यसरी दौडिरहेको छ होइन। त्यो जसले गर्दा सलोन नहुँदाखेरि पनि त्यो मिस चाहिँ भएको छ कि उसले पनि काम त गर्नु पर्यो, तर पिआरलाई चाहिँ मिस हुन दिएको छैन। अब सबै लागेर राम्रै भइरहेछ भन्नु पर्यो।
छोराको कमी बुहारीले गरिरहेछ, पुरा गरिरहेछ।
त्यही त राम्रो नि, छोराको कमी बुहारीले पुरा गरिरहेछ। यहाँ त बुहारीले छोरा लग्दैन पो बाबुआमालाई टेन्सन आउनु गट्ठामा, म कहाँ चाहिँ छोरा बाहिर हुँदाखेरि पनि बुहारीले चाहिँ त्यो कमी पुरा गरिदिएछ।
अब दर्शकलाई फिल्म हेर्न, पिआर हेर्नको लागि कसरी अनुरोध गर्नुहुन्छ?
म यो भन्न चाहन्छु कि मङ्सिर 26बाट देशव्यापी रूपमा पिआर चलचित्र लाग्दैछ। विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको कथा र र नेपालमा बस्ने आफन्तहरूको व्यथालाई समेटेर मैले चलचित्र पिआर बनाएको छु। हरेक नेपालीहरूलाई एउटा मनमा छुन सक्छ र मनमा लाग्न सक्छ कि ए यस्तो पो हो भनेर। एकचोटि हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ जतिले हेर्नुहुन्छ शोभित बस्नेतले चाहिँ हाम्रै चिज बनाउनु भएछ, हाम्रै कथा बनाउनु भएछ चाहिँ भन्नुहुन्छ।
आहा, बिन्ताजी, पिआर हेर्नलाई कसरी रिक्वेस्ट गर्नुहुन्छ आफ्नो प्यारा दर्शकलाई?
कसरी रिक्वेस्ट गर्न चाहन्छु भने, किनकि हाम्रो मुभी पिआर चाहिँ जति पनि बाहिरिनु भएको छ र नेपालमा जति पनि अभिभावकहरू हुनुहुन्छ उहाँहरूले कस्तो एक्सपेक्टेसन गर्नुहुन्छ र हामीले लाइफ कसरी गुजारिरहेको हुन्छौँ, कति समस्यामा बाँचिरहेको हुन्छौँ, त्यही पनि हामी हाम्रो दुःखलाई कसरी लुकाइराखेको हुन्छौँ, यो कुराहरू चाहिँ सबै हाम्रो पिआर मुभी मार्फत देखाइएको छ। र हजुरहरूको घरमा पनि कोही न कोही त बाहिर जानुभएको होला, जाने पनि प्लान गरिरहनु भएको होला, तर जानु अगाडि चाहिँ हाम्रो मुभी पिआर चाहिँ हेर्न नभुल्नु होला र सम्पूर्ण दर्शकलाई चाहिँ हाम्रो मुभी पिआर हेरिदिनु होला र कस्तो लाग्छ त्यही अनुसारको प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। धन्यवाद।
के भन्नुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु, हाम्रो पिआर मुभी चाहिँ हरेक विदेशमा पढ्न जानुभएको एउटा युथको कथा छ र नेपालमा बस्नुभएको फ्यामिलीहरूको व्यथा छ। अनि अब यसमा चाहिँ हाम्रो विदेशमा के कस्तो हुन्छ त डेली लाइफ स्टाइल चाहिँ, के कस्ता बाधा अडचनहरू आउँछ त हाम्रो डेली लाइफमा चाहिँ, पैसै सबै कुरा हो कि फ्यामिली सबै कुरा हो कि पिआर नै सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा चाहिँ अब हामीले यसमा एउटा म्यासेज बोकेर एउटा सिनेमा निर्माण गरेका छौँ। I hope सबैलाई यो मुभी चाहिँ मनपर्छ जस्तो लाग्छ। सो त्यसको लागि चाहिँ मङ्सिर 26 गते फ्राइडे आफ्नो नजिकैको सिनेमा हलमा गएर सिनेमा हेरिदिनु होला र बुकिङ पनि खुलिसकेको छ र हजुरले एपबाट चाहिँ आफ्नो नजिकैको हलको लागि आफ्नो सिट चाहिँ बुक गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
ओके, दाईको 10 वर्षपछिको कमब्याक पर्दामा हेर्दा आफ्नो स्टोरी,
एकदम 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 खुसी लाग्यो। एकदम स्ट्रङली अब बनेको छ मुभी, सबैको मेहनत छ, सबैले मेहनत गरेको छ, त्यही भएर होप यो मेहनतको फल मिल्छ भन्ने अहिलेको जुन फिडब्याक छ यसले आशा लागेको छ।
अब नायकज्यूलाई चाहिँ आज फिडब्याकले ठुलो पर्दामा आफैले आफैलाई निहाल्दा कस्तो फिल भयो?
एकदमै राम्रो फिल भइरहेको छ। सबैजना यत्रो रेस्पेक्टेड फिल्म फ्रेटर्निटीको दिग्गजहरूबाट एउटा कम्प्लिमेन्ट पाउँदाखेरि चाहिँ एकदम बेस्ट फिल भइरहेको छ र I think it giving more energy. अब चाहिँ केही गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। अब चाहिँ I think I'm overwhelmed. अब चाहिँ अब केही चाहिँ अब फेरि अब आउने दिनहरूमा पनि यसै गरी आफ्नो 200% दिएर काम गर्ने चाहिँ त्यो एनर्जी चाहिँ अब बिल्डअप चाहिँ भएको छ।
अस्ट्रेलियामा पाएको तपाईँको कमेन्ट्स, कम्प्लिमेन्ट्स र यहाँनिर आज नेपालमा हेरिरहँदाखेरिको कमेन्ट कम्प्लिमेन्ट्स चाहिँ फरक के पाउनुभयो?
अब अस्ट्रेलियामा चाहिँ मोस्टली अस्ट्रेलियामा चाहिँ अब सबैले आफैले आफैलाई रिलेट गर्नुभयो, किन भन्दाखेरि एउटा युथको कहानी थियो, हजुरले पनि हेरिहाल्नुभयो। अब usually most of the Nepali कम्युनिटीको फ्यामिलीमा एउटा घटेकै घटना र एउटा डेली लाइफ स्टोरी, एउटा सोसल ड्रामा चाहिँ छ। अनि अब यहाँ पनि अब त्यही नै रिलेट गर्नुभयो सबैले चाहिँ, किन भन्दाखेरि अब हाम्रो नेपाल छाडिकन विदेश गइसकेपछि चाहिँ के कस्तो गाह्रो हुन्छ त, होइन? हरेक फ्यामिलीमा अहिले कोही न कोही चाहिँ बाहिरै हुनुहुन्छ, इदर कामको लागि अरू स्टडीको लागि। I think त्यही भएर पनि आज हाम्रो प्यारेन्ट्सहरूले पनि धेरै रिलेट गर्नुभयो र फिल्म फ्रेटर्निटीको रेस्पेक्टेडहरूले पनि एउटा राम्रो म्यासेज दिने सिनेमा चाहिँ बनेको छ चाहिँ भनिदिनु भयो। त्यसमा चाहिँ एकदमै खुसी लाग्छ। अनि thanks to Shobhit Shrestha sir, जो कि उहाँ एउटा क्याप्टेन भएर र यत्रो वर्षको एक्सपिरियन्स लिएर हामीलाई एउटा राम्रो डिरेक्सन देखाएर एउटा यस्तो म्यासेज भएको सिनेमा बनाइदिनु भएको छ। त्यसमा चाहिँ एकदम ब्लेस्ड फिल भएको छ।
आज कमेन्ट्स भन्दा पनि कम्प्लिमेन्ट्स धेरै पाउनुभयो होला।
हजुर,
साँच्चीकै आफ्नो तारिफ हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
I be happy. कसैले गाली गर्छ भने I be happy. यदि कसैले गाली गर्छ भने it's another chance for me to improve, होइन?
ओके
यदि कम्प्लिमेन्ट दिनुभएको छ भने चाहिँ it's positive thing for me, either bad or good, I take it positively.
Okay, बिन्ता चाहिँ आज कति राम्री पनि बन्नु भयो, फिगर हेर्दाखेरि पनि ओ my God थियो होइन, फिल्ममा पनि रियलमा पनि।
ओहो, thank you so much, thank you so much.
कति टाइम लाग्यो यति फिगर बनाउनलाई?
यो त मेरो नेचरलै हो भनौँ, मैले त्यस्तो जिम सिम जाने केही पनि गरेँ होइन।
ओ my God.
अनि आज चाहिँ यो सब भ्यालेन्टिनोको कमाल हो अनि मेकअप बाई नवीन दाई।
ओके, अब फिल्म हेरिसक्नु भएको छ आफैले पनि ठुलो पर्दामा, आफूलाई ठुलो पर्दामा निहाल्दा यति धेरै होइन पत्रकारहरू, अग्रज कलाकारहरू सबैजना हुनुहुन्थ्यो, कस्तो फिल भयो?
एकदमै राम्रो फिल भयो होइन, कस्तो खुसी लाग्यो।
बिन्ताजी अगाडि हेरेर।
आफूभन्दा सिनियर कलाकारहरूले राम्रो गरेछौ, नयाँ जस्तो देखेनौ भन्दाखेरि चाहिँ एकदम ब्लेस्ड फिल भयो। अनि अरूभन्दा नि एउटा कुरा चाहिँ कस्तो लाग्यो भने फिल्म त देखाइयो प्यारेन्ट्सलाई होइन, प्यारेन्ट्सलाई त सधैँ ढाँटिन्थ्यो नि त, दुःख छैन आनन्द छ भनिन्थ्यो। आज पर्दामा देखेर चाहिँ ए नानीलाई पनि दुःख रहेछ भन्ने भयो होला जस्तो लागिरहेछ।
जय पिआर मङ्सिर 26 गते। हस्, धन्यवाद, धन्यवाद सम्पूर्ण मिडियाहरूलाई पनि जो आइदिनु भयो र यो पिआरलाई सब ठाउँ पुर्याइदिनु भयो, त्यसको लागि धन्यवाद। मङ्सिर 26 गते नबिर्स, 26 गते मात्र होइन, 26 गतेदेखि यो।
देखि धन्यवाद।
हस्, धन्यवाद।
मेरो त हातै
क्या गाह्रो।